अस्तिको पानीले गर्दाखेरि धेरै चाहिँ तपाईँको यो दसैँ तिहारले टार्गेट गरेको फुलहरू सबै तपाईँको नष्ट भयो। केही चाहिँ अहिले हल्का छ, यो हल्काले गर्दाखेरि खै अहिले त तपाईँको आफ्नो लगानी पनि उठाउने चाहिँ अलि मुस्किल पर्ला जस्तो चाहिँ सम्भावनाहरू चाहिँ छ।
मानबहादुर पुन मगर।
बजारमा सयपत्री र मखमलीका फूल तथा मालाहरू अभाव हुन थालेका छन्। फुल्नै लागेको फूल वर्षाले क्षति पुर्‍याएपछि बजारको माग धान्न फूलखेती किसानलाई मुस्किल भएको हो। दशैं, तिहार, छठ जस्ता मुख्य पर्वलाई लक्षित गरेर लाखौंको लगानी गरेका फूलखेती किसानहरू अहिले घाटा बेहोर्न बाध्य भएका छन्। रोल्पाबाट धादिङको धुनीबेसी नगरपालिका 9 काफलटार आएर व्यावसायिक फूलखेती गर्दै आउनुभएकी पूर्णमाया मगर।
दिनमा खोइ कहिले 50-60 माला, कहिले 100-150 माला, कहिले 200-300 माला।
झरी र वर्षाले बिगारेर बाँकी रहेका फूलहरू छान्दै फूल र माला बिक्री गर्ने किसानहरूलाई लाखौंको लगानी कसरी उठाउने भन्ने चिन्ताले पिरुलिएको छ। फूल टिप्ने, माला उन्ने र बजारसम्म लगेर बिक्री गर्ने किसानहरूले घाटाको व्यापार गर्नु परेको बताउँछन्।
गर्दै जाँदाखेरि यही हो, मौसमको उसले गर्दाखेरि कतिपय उस अवस्थामा चाहिँ बजारमा जाम हुने कुराहरू, सामानहरू नकट्ने कुरा, अनि त्यसपछि लिएर तपाईँको व्यवसाय भन्ने कुराहरूमा हरेक कुरामा चाहिँ तपाईँको सधैँ एक नाश हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। हाम्रो चाहिँ के हुन्छ भने लगभग बाह्रै मासे बनाउने भन्ने सोच हो, तर यहाँ त्यति सफल हुन सकेन। जस 5-6 महिना जस दुई लट चाहिँ बनाउनु गर्न सकिँदो रहेछ। जस केही तपाईँको झरीले गर्दाखेरि पनि तपाईँको समस्याहरू यसपालि भन्ने हो भने धेरै अस्तिको पानीले गर्दाखेरि धेरै चाहिँ तपाईँको यो दसैँ तिहारले टार्गेट गरेको फुलहरू सबै तपाईँको नष्ट भयो। केही चाहिँ अहिले हल्का छ, यो हल्काले गर्दाखेरि खै अहिले त तपाईँको आफ्नो लगानी पनि उठाउने चाहिँ अलि मुस्किल पर्ला जस्तो चाहिँ सम्भावनाहरू चाहिँ छ।
वर्षाले बिगारेका फूलहरू छान्दै बेच्दै गरेका उनीहरूलाई नाफा भन्दा पनि गरेको लगानी कसरी उठाउने भन्ने चिन्ताले पिरुलेको छ। तरकारी खेती छाडेर एक दशकभन्दा लामो समयदेखि फूल खेतीमा रमाइरहनुभएका मानबहादुर पुन मगरलाई यस वर्ष भने फूल खेतीको लगानी, मेहनत, जग्गा भाडा लगायत खर्च कसरी ओत्ने भन्ने ठूलो चिन्ता छ।
यो तपाईँको अस्तिको जो वर्षाले गर्दाखेरि त्यसले चाहिँ तपाईँको फुल जब टिप्न चाहिँ जब पानी परिसकेपछि टिप्न चाहिँ सकेन, नसकिसकेपछि तपाईँको त्यो सब खाइदियो, तब बोट समेत गरेर सबै त्यो झरीले गर्दाखेरि धेरै असर पार्यो, जस खतम बनायो भनौँ न।
यदि त्यो झरीले नबिगारेको भए कति लाखको फुल बेच्ने तपाईँको लक्ष्य थियो?
तपाईँको नबिगारेको भए तपाईँको हामी यहाँको सन्दर्भमा सबैलेको चाहिँ तोतोलीमा गर्दाखेरि लगभग तपाईँको 40-50सम्म चाहिँ नाग्थ्यो होला भन्ने चाहिँ हाम्रो अनुमान थियो। तर झरीले गर्दाखेरि खै 20-30 लाख पनि आउने जो मुस्किल चाहिँ देखाएको छ चाहिँ अहिलेको चाहिँ उसमा हेर्दाखेरि।
तपाईँको चाहिँ कति जतिको बिक्री हुन्छ यसपालि?
अब अहिले ठ्याक्कै चाहिँ भन्न सक्दैन। तपाईँको अहिले 9-10 क्विन्टल जति जान्छ कि खै त्यो के हुन्छ त्यो अनुमान त्यति चाहिँ छ, खै के हुन्छ अझै यसले कति के हुन्छ भन्न सक्ने अवस्था पनि छैन अहिले। लगभग तपाईँको लगानी अलि मुस्किल नै होला जस्तो लागेको छ, किनभने यो अफ सिजनली र सिजनलीको उसमा गर्दाखेरि यो औषधिहरू यो चाहिँ तपाईँको यो जब वर्षाको याममा तपाईँको औषधि अत्यधिक खर्च हुने भयो, त्यसले गर्दाखेरि औषधिहरूले गर्दाखेरि धेरै चाहिँ तपाईँको डिमान्ड बढ्ने भएकोले गर्दाखेरि बराबर हुन्छ कि अझ घाटा पर्छ भन्ने चाहिँ परिरहेछ।
विगतमा भारतीय फूल र प्लास्टिकका फूलका कारण किसानका खेतबारीमा फुलेका फूलहरूले बजार पाएनन्। मल बिउ बिजन समयमा नपाउनु र उत्पादित फूलले बजार नपाउने समस्याले किसान पीडित बन्दै आएका थिए। गत वर्षदेखि बाहिरका फूलहरूभन्दा स्थानीय स्तरका उत्पादनलाई प्राथमिकता दिएपछि फूलखेती किसानहरूमा आशा पलाएको हो। तर फूलखेती गर्ने किसानहरू हरेक वर्ष कुनै न कुनै बहाना र बाध्यतामा घाटा बेहोरिरहेका छन्। फूलखेती किसान खेमबहादुर घरती मगर।
जस्तो 10 वर्षदेखि तपाईँ फुल खेती गर्दै आउनु भएको छ, अनि हरेक वर्ष यस्तै हम्मे हम्मे तरिकाले लगानी उठाउने हो कि फाइदा पनि लिँदै आउनु भएको छ?
हजुर।
10 वर्षको अनुभवलाई हेर्दा
छैन, फाइदा छैन। त्यो ठिक ठिकै अब बराबर बराबर त्यस्तै हो,
कति लाख रुपियाँको फुल बेच्नुहुन्छ वर्षमा?
ठेगानै हुँदैन त्यो। अब भनौँ न, अब गएको वर्षमा मैले 2 लाख बेच्यो, अहिले अब 1 लाख पनि भएको छैन, अहिले फुलै छैन। हेर्नु,
कति लाखको फुल बेच्ने लक्ष्य छ यसपालि चाहिँ?
लक्ष्य त हो नि, 3 लाख 4 लाखको लक्ष्य त हो नि। अब मेरो फुलै छैन।
भनेको यसपालिको वर्षाले तपाईँको फुलखेतीमा चाहिँ
हजुर, त्यो पुऱ्यायो नि, पुऱ्यायो।
कति जति क्षति पुर्यायो होला हिसाब गऱ्यो भने?
1-2 लाख जतिको त आम्दानी आउँछ भन्ने हिसाब थियो होइन, 1-2 लाख पनि नआउने भयो। मलहरू खाद्य बिउजन त्यसो गरिदिनु पर्यो।
मल बिउ बिजन भनेको तपाईँहरूले समयमा मल बिउ बिजन पाउनु भएको छैन,
हजुर, छैन।
अहिलेसम्म कसरी व्यवस्थापन भइरहेछ त?
त्यही अब कहिले अब तलतिर गयो, कहिले उता कालीमाटी गयो, अलिअलि ल्यायो हाल्यो, त्यही हो।
धादिङका थुप्रै फूलखेती किसानका लगानी र मेहनत दशैं आसपास परेको पानीसँगै बग्यो। भारतीय फूल तथा प्लास्टिकका फूलहरू निषेध हुँदै गए पनि फूल खेतीमा किसानको आकर्षण कम छ। फूल खेतीमा आत्मनिर्भर बन्ने हो भने किसानलाई प्रोत्साहन तथा सरोकारवाला निकायले चासो दिएर लाग्न जरुरी छ।